पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
होइन, आज पुर्नेको अहिले दिन भइसक्यो। यो 7-7 दिनसम्म यो दियो कलश के हो के बा? टिका लाउने भने त एउटा साइदको दिन पो लाइन्छ त। यो 7-7 दिनसम्म लाउने चलन चाहिँ मलाई मन परेन है।
कसलाई कसलाई भन्यो तैँले? आफै निधारभरि ढलक्क रातो टिका ढल्काएर बसे, अनि त्यही टिकालाई गाली गरेर बसे।
मैले यो टिकालाई गाली गरे हो त बा, यो चलनलाई पो गाली गरेको त। अब यो टिका भनेको त साइदमा एक दिन पो लाउने त, आज नि लाएको छ भोलि नि लाएको छ, टिका लाउने बहानामा खाने बहानामा पुरै टिका लाउँदै पुस्दै आज टिका लाउँदै पैसा उठाउने बहाना गर्दै हिँडेको छ। मलाई यस्तो बहाना पो मन पर्दैन, यो चलन पो मन परेन भनेको त।
के यार त्यस्तो बाबाई, अब हामीले ल्याएर चलन होइन, अब बाबादेखि आएको चलन यही हो, अब परिवर्तन गरेर हामीले सक्दैनौँ। अब दसैँको बेला लाउरे बा भन्छन्, अब टिका लाउन आउँछन्, आशीर्वाद दिनु पऱ्यो लाउरे बा भन्छन्। अब आशीर्वाद दियो, टिका सिका लगाइदियो अनि हात फैलाउँछन्। अब पैसै माया त होला नि, अब पैसा दिएन भने फेरि ठुसुक्क पर्छन्, मुन्टो उता बग्यो।
हो, मैले पनि भन्न खोजेको कुरा यही हो के बा, संस्कृतिभित्र विकृति बढी भयो भनेर। अब टिका लाउन आउँछु भनेका छन्, ठ्यास्स चाडा कोसा केरा लिएर आएका छन्, टिका लाएका छन्, पैसा लिएका छन्, खाएका छन्, अझ मिलेसम्म त यहीँ बासै पनि बस्न खोज्छन्। हेर्नुहोस् बा, आज अन्तिम दिन, भोलि त पुर्ने भइहाल्यो। आज पनि कोही टिका लाउन आयो भने नि म त जुठो परेको छ भनिदिन्छु।
चार बेला के के अल्छीलाई कुरा गर्थ्यो थाहै तुस्यो।
किन कुटुनमा बा, म त यिनीहरूलाई भर्खर फोन आयो जुठो पऱ्यो भनिदिन्छु।
ए जोसी भने म त सक्दिनँ, दिएको सक्दिनँ।
लाउरे बा नमस्ते।
नमस्कार नमस्कार। आयो तिम्रो कति ढिला गरेका हो, तिम्रो हिँडी आउनु पर्ने मान्छे।
हो त, अब भ्याइएन, हाम्रो पनि पाहुना थियो नि त घरमा, त्यही भएर
ए ए ओहो, कति के ल्यायो, नल्यायो भने हुन्थ्यो।
कोसेली।
अनि तिमीहरू चाहिँ यी गाउँका छिमेकी भएर आज आउने हो टिका लाउन? टिका दिन आउनु सक्दैनौ?
अब दिदी पनि टिकाको दिन आउनका लागि त भ्याउनु पनि पर्यो नि। उहाँ हाम्रा घरमा बासँग टिका लाउन आउनेको ताती छ, हामी त पकाएर बनाएर खुवाउँदा खुवाउँदै ठिक्क है दिदी।
हेर न हेर, त्यसको भएको धाक लाग्यो मेरो अगाडि आएर। अनि तिम्रो बाउलाई सोधेर टिका लाउन आएकी मका आफै जान आएका?
अब कस्तो कुरा गर्नुभएको के अरे लाउरे बाले पनि। अब दसैँमा टिका लाउन आउँदा पनि कसैलाई सोधेर आउँछ नि त। अब यो दसैँको टिका भनेको त शत्रु शत्रुमा मेलमिलाप गराउने टिका हो, बोलचाल नहुने एक आपसलाई मिलाइदिने टिका हो क्यारे।
अब टिका लगाइदिनु त बरा, के अरे टिका लाउन यसपालि नपाइने भयो
ल किन, के भएर, कसले छेक्छ बाबालाई?
कसले छेक्नु पर्यो? अहिले भर्खर फोन आयो जुठो पर्यो अरे।
हो?
अनि यो दियो सियो अनि धुपबत्ती अनि यो टिका चाहिँ के नौटङ्की हो त यो?
के नाटक पारेको नि? अहिले भर्खर फोन आएको भनेको सुन्नुहोस्, यहाँ हेरी नपत्याउने नम्बर हेरी।
हो लमरै छ
ए दिदी यिनीहरूको कुरा।
जुठो पऱ्यो भनिरहेको छ।
ए दिदी तपाईँकोमा वाइफाई छ?
ऊ बाउलाई भन्न, अब वाइफाई भन्यो कि हाम्रो बाउलाई ज्वरो आउँछ।
यो वाइफ हो कि स्वाइफ हो, कति कुरा गर्दैछ यसो मात्रै कर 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 धेरै नगरे मलाई।
मैले गरेँ हो र।
अब बरा त्यो बाटुले अहिले कस्तो घाँडो भएछ, टोक्नु बोक्नु, त्यो आशेको ललिमा लाएर घर त्यो वाइ हो कि फाइ फिट गरिहालिन्छ। रातभरि गाउँका मान्छे आएर करसा आएर चाहिँ नेट चलाएर हो भन्दा त।
अब त्यसो भए के गर्नु त नि बहिनी?
अब के गर्नु नि दिदी, यहाँ नेट पनि छैन टिका पनि छैन। बरु जाउँ बाटोली काकीकैतिर जाउँ, अनि वहीँ नेट पनि चलाउला टिका पनि लाउला ल।
ए यो के गरेको नि होइन,
ए बा के लोभ गरेर भने छोडिदिनु,
अब टिका पनि छैन, यो कोसेलीको चाहिँ के काम नि?
ल्याइसके कसैले के
खानै नपाएको जस्तो। अहिले टिका लाएर दिनु पऱ्यो भने त्यो 200ले 400 जान्थ्यो, त्यो 200मा फलफुल आउँदैन। कति लोभ गरेको के गर्न पनि बुढेसकालमा मर्ने बेला जति लोभ गरे नपुग्दो रहेछ।
मुखा कसैले फुत्किएन।
आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हेर्नु दिपक, कुरो मिल्न मिल्न खोज्छ ट्याक्कै बिग्रिहाल्छ भनेको। मेरो त दसैँ बिग्रेको छ क्या हो, उमेर पनि जान लागिसक्यो है, सम्पत्ति पनि त्यतिका धेरै छ। अहिले फेरि भन्ने बेलामा भन्छ केटी मान्छेको जनसङ्ख्या बढी छ, गो एउटै मिलेको होइन। सुखसँग पाल्छु, मिठो मिठो खानिदिन्छु, राम्रो राम्रो लाउन दिन्छु, अझ सुनै सुनमा सुटाइदिन्छु, तरकारी किन्न जाँदा पनि कार चुराएर लान्छु भनेको। गो मेरो त खप्परै बिग्रेको छ भनेको। स्याउ स्याउ।
के गर्छौ त हिराकाजी? तिमीलाई घुम्दै फिर्दै त्यही देउती चाहिने, मलाई भन न, तिम्रो लागि म 101 केटी खोजिदिन्छु। जाऊ यिन हेटौँडा, तिम्रो बिहे गर्ने जिम्मा चाहिँ मेरो भयो।
नमस्कार हिराकाजी साहुजी, नमस्कार।
कट्टारे मम, म तपाईँलाई भेट्न जान लागेको थियो, ठ्याक्कै बाटोमै भेट भयो।
के काम थियो होला?
के काम हुनु नि, सहरबाट अलिकति सामान ल्याउनु पर्ने थियो, त्यही भएर।
हिराकाजी साहुजी, खिन्तेका दुःखका दिन गए।
कसरी नि?
ल हेर्नुहोस् नपत्ताए, म गाउँपालिकामा नियुक्ति भएँ नि।
खिम्ट प्रसाद लुइटेल धर्मस्थली गापा, यो गापा भनेको चाहिँ गाउँपालिका होला। हेर्दा हेर्दै जागिरी पो भयो है खिम्टे दाइ त। बढाइछ तपाईँलाई, गाउँपालिकाको जागिरी भइहालेछ तपाईँ वा? केही काम पऱ्यो भने आउला।
के काम किन? एउटा केटी खोज्नु, बिहा गर्नु, बिहा दर्ता गर्न आउनु।
हो ठिक भन्यो खिन्तेले।
ल यहाँ क्या हाँसे हो तिमीहरू?
किन हाँसेको भनेर ल्याउँछ, खिम्टे दाइको जागिर भएर ल्याएछ।
बर्बादै भएछ नि।
के अरे?
नासै भएछ नि,
म जाहिरे भइसकेँ, हेर यहाँ चिठी।
एकदम दुःख लाग्यो, यस्तो कहिल्यै नहोस्।
के भनिस्? मेरो खुसीमा तँलाई दुःख लाग्ने?
नासै भएछ।
बर्बादै भएछ, खत्तम भएछ, यस्तो कहिले पनि नहोस्।
मैले बल्ल बल्ल खाएको जाहिरमा तैँले यसो भन्ने?
तिमीले सिकाएन मलाई।
मैले तँलाई यस्तो बेलामा त्यस्तो भन भने हो।
बुद्धिमानी मान्छे झगडा गर्नुहुन्छ। लाउरेको छोराले त्यसरी कुट्ने हो, भोलि लाउरेले थाहा पायो भने के हुन्छ? ल तपाईँ स्वर्ग जानुहोस्, यिनीहरूलाई म मिलाउँछु।
तपाईँले भनेर मात्रै मैले छोडिदिएँ, जाहिरे मान्छेले त्यसले त्यसो भन्ने, त्यसलाई त म थाहा छाड्दै दिने।
क क क नो क क क नो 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 no.
हिरा काजी दाई, हाम्रो केही गल्ती नै छैन, त्यत्तिकै कुटेर गयो खिन्ते दाईले। है पोइ
हर्किया, तिमीहरूको अहिले सानै सारको दशा लागे जस्तो छ वा? राम्रो काम गरे पनि जस पाउँदैन, अझै नराम्रो काम गरे भने झन् जस पाउने कुरै भएन। तिमीहरू बुढाबुढी एउटा काम गर, जसले जे भने पनि बोल्दै नबोल।
के काम बोल्दै नबोल्ने?
बोल्दै नबोल्ने वा चुपो लागेर बस्ने, सुनिरहने वा
चुप लाएर बस्ने हो दाई,
हो।
वा।
ल अब हामी बोल्दै नबोल्ने है नि,
नबोल्ने पोइ कोही छ नि नबोल्ने, चुप लाएर बस्ने।
नबोल्ने।
छुया पाला बुढी छैन यस्तै वा।
जयन्ती मङ्गला काली कपालिनी, ल यो नौ दुर्गाको प्रसाद लाएर राम्रो होस्, तेरो मनको कुरा पुगोस्। अर्को वर्ष दसैँमा आउँदाखेरि राम्रो ज्वाइँ लिएर आएछ है नानी।
अझ के त्यही पाउने होइन, अब पाएको भएदेखि त के गर्थ्यो, अर्को दसैँ गोठ्यो नि, अहिले लिएर च्यापसम्म ल्याएर यात्तिका तालुसँगै गोठ्यो नि, पाउने पाउने होइन।
ल ल, अब बाटुली काकी गरिब छ बाबा, के गर्ने?
अच्छा मैले पनि आफ्नै बारीको केरा ल्याइदिएको छ, यति केरा ल्याइदिएको छु, ठिक्कै हुन्छ यति भयो भने।
ल ल ल ल, राम्रो गरिस् ल भए ल।
खाऊ है, एकजना त छ नि, आसेपासे एउटा भन्दा खाने होइन होला। ल बातुली काकी, म पनि रोटी आसे सासे आउने होइन जस्तो छ।
कति हतार गरेकी, बस्न बस, आइहाल्छ नि। ए सुकुमाया, त्यो देउतीको त तेरो मामासँग बिहे गर्ने कुरा थियो, फेरि बिग्रेर हो त?
त्यो ड्युटी काहीँ न बिहेको, अच्छा आफै बोक्छ आफै ठामी जस्तो हो। पहिला त्यहाँ मसँग कस्तो कस्तो कुरा गरेर मलाई सिकायो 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 हो। अच्छा म पनि त्यो असटी टोटल लखाप्रो हर्केसँग बिहे गर्न राजी भयो ल। लास्टमा आएर त्यो हर्के र तुल्कीलाई नाना भाटी कुरा सिकाएर उचालिएर हामीलाई कस्तो कुट्न पठायो, साफ ढुलाइ गर्यो नि मेरो मामालाई र मलाई त। ल
तँ यति राम्री छेस्, बाठी छेस्, तैँले त आफै केटा खोजेर बिहा गर्न सकिहाल्छेस् नि। बिचरा ती लाउरे बा त बुढा भइसके, देउतीलाई छिट्टो केटा खोजेर सबैजना मिलेर तिमीहरू मिलेर बिहा गरेर पठाइदिनु पर्छ।
अच्छा यो बातुली काकी त कस्तो कुरा गरेर ल्याउँछ है, म त बड्या बड्यान ल। अच्छा आफ्नो घरमा त्यो छोरी आसे लक्का जवान तरुनी भएर हिँडिरहेको छ, आफ्नो छोरीको चाहिँ टेन्सनै छैन। अच्छा त्यो ड्युटीको चाहिँ छो मतलब बिहेको तिमीलाई।
त्यो आशा भन्दा देउती 5 वर्षले जेठी हो, त्यसलाई बिहा गर्न बितिसक्यो, त्यो भएर पो भनेको त लाठी।
अह थाहा भयो ल, थाहा भयो। अच्छा त्यो ड्युटीको बिहे भयो भन्ने कि त लाउरे बासँग बस्नलाई बाटो खोल्छ भनेर अच्छा कति बाटो भएको यो बुढी हो। थाहा भयो थाहा भयो, बुढी माउ चलाक छ ल।
ओइ के सोचेर बसे कि?
अच्छा, धेरै ठाउँमा टिका लाउन जानु पर्ने छ है। जान्छु म त, आज पनि आएन।
ल कस्तो केही नखाइ जाने भने बस्न, उहाँ भित्र तातो दुध तताइराखेको छु, गाई भर्खर बिहा छ। अब केही नखाइ यो तैँले त्यहाँ केरा खाएर गयो कति रहेछ केही न। ल ल
टिका लगाउनु सुकुमाया। यो केटीहरूलाई को पातली काकी खानै नपाए जस्तो छ।
ल आयो फेरि नेटवालीहरू। ल
काकी सन्चै हुनुहुन्छ? हामी त टिका लाउन भनेर आएका हौँ के रे।
आसे पनि बाहिर गएको छ, अब मलाई नि बाहिर जानु छ। ल तिमीहरू बस, म टिका लगाइदिन्छु।
ए आशा दिदी हुन्न भने त कहाँ टिका लाउँछु त म? आफू त मजाले बसेर बरु नेट चलाउँछु।
ठिक्क दन्नेका सन्तान हो तिमीहरूले, हामीलाई बसी टिक्नु नदिने भयो है।
के गर्ने त काकी, हाम्रो बाले नेट हाल्न मान्दैनन्, माइन्ड नगर्नु है।
चल चल, आज आसे पनि घरमा रहन्छ के रे, मजाले चल। काकी त्यस्तो हुनुहुन्न के, केही भन्नुहुन्न, त्यही आसे मात्रै हो छुचुन्द्री।
अब म एकछिन बाहिर जानु पर्ने थियो, के गरौँ त खै?
तपाईँ जाने भए जानु न त, हामी कुरेर बस्छौँ नि आशा दिदीलाई, यहाँ कस्तो मजा आइरहेको छ।
छोडिदिनु काकी, यो अब नेट चलाउन आए कि नेट चलाएरै बस्छु के अरे होइन, मलाई चाहिँ यसो छिटो छिटो टिका लाएर दक्षिणा दिइहाल्नु न।
आशीर्वाद लिन आए भन्ठाने त दक्षिणा पो चाहियो अरे। दसैँसम्म होइन, तिमीहरू दुवैजना यहीँ प्यारसम्म बसेर नेट चलाएर मरिराख।
अब के गर्नु त हौ, घरमा बाउले नेट हालिदिँदैनन्, भेट्यौ नि होइन।
आयो हर्के हल्ला, आयो हर्के हल्ला।
देउती के गरे के? लाउरे बा खै त?
हेर्न हाम्रो त जुठो पर्यो, बा त त्यो मान्छे मरे घरतिर जानुभएछ।
ए झन् लाउरे बाको हातबाट टिका लाउनु पर्यो भनेर आएको।
अब त यहीँ कि मान्छे अस्ति टिका दिन आएर आज आउने हो त अनि?
टिका दिन त भ्याइ नभए थियो, आफ्नै घरमा के आउनु?
बिचरा त्यो ठाइली र सृष्टि पनि आएका थिए, टिकै लाउन पाएनन्।
को सृष्टि? ए त्यही नेटवाली? त्यो केटी त अचम्मकै छ भन। हाम्रो घरमा आयो भने सन्चो सुबिस्ता के छ कसो मतलब हुँदैन। गोप्टो पर्या छ, नेट चलाछ चलाछ, रात परोस् 12 बजोस् न त्यसलाई मतलब हुँदैन। रिस उठ्ने, त्यही भएर त्यो नेटको पासवर्ड चेन्ज गरिदिएको। लुरुक्क पराएर दिदी त्यो नेटको पासवर्ड दिनु न दिदी भनेर मर्न खोजी, झ्याउँ झापड लगाइदिनु जस्तो रिस उठेर के भन्नु, त्यसको नाम साम मैले त बिर्सिसकेँ, नामै नेटवाली राख्दैछु।
अब त्यसको बाउ दुनियाँ गाउँलेलाई पैसा बाँडे जस्तो गरेर त्यो देखावटी नाटक त गर्छ त, जाबे घरमा एउटा नेट राख्न सक्दैन नि। गाउँपालिकाको अध्यक्षको छोरी भएर दुनियाँ तेरो भएर आएर नेट चलाउनु लाज पनि नलाग्ने।
त्यही भने कसैले नचलाएको चलाएको जस्तो गरेको छ, अथ चलाएको रिस उठेर
बाउलाई चाहिँ भन्नुपर्ने। हिँडेर भने कोही
हिँडेन भरे आऊ
खेचारेर मरिरह। लौ ओए कसले कुट्यो फेरि तँलाई?
अब ओइ देउती, यो अर्केलाई के भयो? बोल्दै बोल्दैन त, के कसैले जिब्रो काट्दै क्या हो?
के थाहा,
ओइ अर्के आएको जिब्रो निकाल त, हल्ला त। अनि ठिक छ त है जिब्रो पनि, के भयो होला?
अर्कीलाई थाहा होला नि। भाउजू बनाउँथ्यो। ओए भाउजू यहाँ आऊ त, के भयो अर्केलाई? ल यिनी
यो नि बोल्दिनँ त है, खोइ के भयो होला यिनीहरूलाई?
ए हर्के टुल्की खायो होइन मजाले, डुबेर हेरेसीमा मजा छ।
हेर यो डुबेर हेर्दा पनि दसैँ लागे जस्तो छ, कति घिच्या हो घिच्न पनि, डुबेर मर्छस् तँ त।
यी बुढाबुढी किन नबोलेको मलाई थाहा छ।
भन्न त थाहा छ भने तँलाई,
त्यसै किन भन्ने? के दिन्छौ पहिले मलाई भन, त्यस पछाडि म भन्छु।
अब मसँग रक्सी छैन के दिनु त तँलाई?
रक्सी नभए पनि रक्सी किन्ने पैसा त होला नि। डुबेर हेरेसीमा मजा छ। के गरे म भन्छु। हर्केर टुल्कीलाई सिम्तेले कुट्यो, अनि हिराकाजीले नबोल भनेको मेरो आँखाले देखेको।
ए कुरा यस्तो पो रहेछ त, जसले जे सिकायो त्यही गर्ने। ओए अर्के फुर्को बोल।
मैले कुरा भनेकोमा मलाई फी दिनु पर्यो, फी।
ल ल तँ जा अहिले, भोलि रक्सीले छोडेपछि आइज, म दिउँला तँलाई पैसा।
ल ल बाई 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 बाई, म पछि आउँछु। डुबेर हेरेसी मान्छे।
यो त रक्सीमै डुबेर मर्ला जस्तो छ है आशा, मान्छेहरू त ठाडै सुकिसकेको छ, 24 घन्टा खाएर मरिरहेको छ फेरि।
त्यही त।
ल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरू, आजको यो चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा कोही पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने हाम्रा ठुलाबा अध्यक्षज्यूका हातबाट तर टिका लगाउन अगाडि बढ्नुहोस् क्यारे।
ल एक एक गरेर लाइन लगाएर आउँछ। आहा, ल अब यो कपाल काटेर पार्टीमा लागेपछि सुध्रिनु पर्छ र देश बनाउनु पर्छ है। ल ए हिराकाजी, किन टुवा परेर बस्यो? आऊ।
अध्यक्षज्यू, अहिले हामी कतै पनि लाग्दैन। तपाईँहरूको कार्यक्रम कस्तो रहेछ भनेर चिया खान आएको, पछि विचार गरौँला है दिपक।
हो, म पनि कुनै पार्टीको सदस्य लिन्न, विशुद्ध नेपाली भएर बस्छु।
छोडिदिनुहोस् ठुला बा, तिमीहरूले पछि लिएर आउला क्या। ल त्यसो भएदेखि आज पार्टी प्रवेश गर्ने सबैजनाहरूको तर्फबाट खम्बे दाईलाई दुई शब्द राखिदिनु न अनुरोध गर्छु क्यारे।
म त पार्टीमा बसेर भाषण गर्न आएको होइन, काम गर्न आएको। काम के कसो साथी हो?
दिदी छोडिदिनुहोस् अब, यो चियापानमा के भाषण सासन गराइराखेको, चियापान सुरु गरौँ न भनौँ भन्नु त।
ल ल खिन्ते सर, अब यो सब छोडिदिनु क्यारे होइन, चिया बाँडिदिनुहोस् अब।
ए हस्, ल ल सुरु गरिदेऊ। ल एकदमै शुभकामना छ। कतै पार्टीमा प्रवेश गर्ने विचार आयो भने चाहिँ सिधै म कहाँ आउने हो। ल शुभकामना, ल स्याबास, ल शुभकामना है त, ल शुभकामना, ल ल ल ल ल शुभकामना, ल ल।
ल बधाई छ हजुरलाई।
अब टिका सिका लगाइदियो, आशीर्वाद दियो, अब पैसा लिन होला हात भएको त, अब दिएन भने ठुसुक्क परेर ठुस्किन्छ।
पहिला चाहिँ
फेरि लुरुक्क परेर दिदी यो वाइफाईको पासवर्ड लिनु न, दिन्न दिदी भनेर उरुक्कै हुन्छ।
राम्रो भइछ
त यति राम्री छेस् तर
राम्रै छेस्, बाढी पनि छेस्, आफै केटा खोज्न सकिहाल्छ।
ल ल
बुढा भइसक्यो।
यो कार्यक्रम कस्तो रहेछ भनेर चिया खान मात्रै आएको, पछि विचार गरौँला।
म त।